डेनु ल आऊ छिटो आइज।
हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते सबैजनालाई। फेरि पनि स्वागत छ मेरो नयाँ अर्को भिडियोमा। मेरो छोरी चाहिँ लु जाउँ जाउँ जाउँ।
यहाँ ओढाइदिउ न।
खोइ त अर्को चाहिँ ओढाइदिए, यो चाहिँ यसरी छेक्ने हो क्या। नानी सेतोले त बाबा। हामी चाहिँ नानीहरू बिरामी भएर हो त्यो डेनुलाई पनि खोकी लागेछ, सन्चो छैन छोरी पनि, डेनुलाई पनि खोकी लागेछ, मेरो छोरीलाई पनि खोकी लाग्यो। त्यही भएर हामी हस्पिटल जानु आँटेको माथि एकछिन। अब मामाको यहाँ सफारी आइसकेको छ, अब हामी जान्छौँ यहाँबाट। ए हो, यतापट्टि अलिक हान्दैन होला हावाले कि, यता बस्छ यतापट्टि। अनि यो झारु मलाई मामा
बिस्तारो लान्छु, बिस्तारो लान्छु।
ल
कुन नानीलाई उयो
के लगा उक्किन्छ होला फेरि।
अबे म मेरो चप्पल लाउँछु, झन्डै पारेर बिर्सेँ चप्पल।
छ्याउ के हुन्छ त, राम्रै देखिरहेको छ त बाबु,
मेरो चप्पल ल्याइदिए त।
के गर्नु र। आऊ छोरी, सब बिरामी सब बिरामी अहिले यहाँ।
झन्डै
छोरी पनि यता बिरामी, मलाई पनि कस्तो भइरहेछ घाँटी दुखे जस्तो। मामा यो झारौँ कि नझारौँ? ए हो, ल
आयो।
एउटा सानो कपडाले छोडिदिनु भयो।
ल ल ल। यिनीहरू चाहिँ एक्सेसरिजहरूको लागि यहाँ पथरीमा खुलेको रहेछ, लोस के के हो यो कस्मेटिक एक्सेसरिजहरू पाउँछ। अनि यिनीहरू यहाँ आइरह, कस्तो राम्रो। कुन यत्रो नै राम्रो छ। अँ राम्रो छ, राम्रो छ त। ल ओके साथीहरू, हामी चाहिँ यहाँ स्पेसल हामीले पुरानो पहिला खाने ठाउँमा, थुक्पा खाने ठाउँमा आएको छौँ, नेवानी आन्टीको दोकानमा। अनि यहाँ थुक्पा अर्डर गरिसकेको छौँ। म अनि मेरो बेबी यिनीहरू
कुन लाउँछस् त भन्न त।
मलाई जुन भयो नि हुन्छ।
चाहिँ यहाँनिर उस किनेको छ कि टप। अनि यो अहिले पथरीमा खुलेको
तँलाई कुन अलिक मन
मलाई त दुईटा भन्ने नयाँ नयाँ।
रहेछ कस्मेटिक, कस्तो राम्रो राम्रो, रिजनेबल प्राइस पनि रिजनेबल राखेको, सामानहरू पनि राम्रो राम्रो पाउने।
यो मेरो घाउ बनाएको जस्तो लाग्यो।
नाइस, भेरी नाइस, मलाई मन पर्यो। अनि यहाँनिर हाम्रो डेनु यहाँ छ, निमा यहाँ छ, मामा ऊ त्यहाँ बसिरहनु भएको छ, वेट गरिरहनु भएको छ। अब हामी चाहिँ थुक्पा खान्छौँ।
यो चाहिँ अलिक सानो हो, यो सानो चाहिँ लगाएको छ हो।
ओभर मिठो हुन्छ यहाँको थुक्पा चाहिँ, यस्तो मिठो हुन्छ कि मम्मीलाई मैले धरानमा पनि ल्याइमागेको थिएँ क्या थुक्पा, मम्मीले ल्याइदिनु हुन्थ्यो, कस्तो मिठो हुन्छ,
यस्तो के गोलो के
यो गोलो सानो कि यो सानो अनि अब यो भन्दा नि मेन त यो झिँगुरी
बेग्लै खालको स्वाद, यस्तो स्वाद भएको मैले कहीँ पनि खाएको छुइनँ। ओके, अब हामी चाहिँ यहाँबाट घर जान्छौँ। नानीको खासै त्यस्तो केही पनि देखाएन,
यो लाउँदाखेरि चाहिँ यो
उसको त के खालको क्या खोकी चाहिँ मजाले लागिरहेछ, नाकबाट सिगानहरू चाहिँ बगिरहेछ, तर छाती चाहिँ राम्रै रहेछ। अब भोलि फेरि बोलाउनु भएको छ, भोलि आएर अब कतिको कम हुन्छ खोकी त्यो विचार गर्नु भन्नुभएको छ, दबाई दिनुभएको छ।
कुन लगाम ल भने
अनि त्यसपछि चाहिँ अनि के अरे भोलि फेरि आएर त्यहाँनिर चेक गर्नुपर्ने छ छातीहरू, नभए एक्सरे गर्नु भन्नुभएको छ। अब हेरौँ के हुन्छ। ओइ त्यो नानी, ल हाम्रो चाहिँ थुक्पा पनि आइसकेको छ। निमा ए कति एक्साइटेड छौ, उसलाई यति खानु मन लागेको छ कि चितवनतिर पाउँदैन क्या थुक्पा पनि फेरि।
ओभर।
अझ हामीलाई यहीँ हुँदा त कस्तो हेर्नु कस्तो छ दामी।
यहाँको त
नानी ऊ पनि लिएर आऊ ग्लास पनि त्यो कोक खानुको लागि। खाएँ ल,
यो थुक्पासँग धेरै कनेक्सन छ।
लाग्छ म बनाइदिन्छु।
त्यसो भए राखिराख एउटा गोजीमा।
यता ल्याउ त, दामी थुक्पाको सुपै मिठो क्या, आमामा कस्तो मिठो क्या। ल अब मैले खाएँ।
यस्तै हो क्या।
लागिहाल्यो। आन्टी मोमो भएन,
बचाइदिइहालौँ न अनि अब यहाँ पर्खेर त हुँदैन त।
मोमो भएन,
एक बजीसम्म अनि कहाँ अनि दुईतिरै खाली छ त चुला होइन। अब के अरे तपाईँहरूले मोमो भन्नुभएको छ नि, एक प्लेट चिकन मोमो हो।
मोमो पनि अँ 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 भर्खर पो आउँदै। नातिनी बाजे।
लामो भयो
ए आउँदैन है लु, त्यति साह्रो त
सफाइमा जाने 24 घन्टा लाग्ला नि त।
24 घन्टा 3 दिनै लाग्छ होला नि, चाड सकिन्छ। ल हामी चाहिँ यहाँ थुक्पा सुप्पा खाएर पनि लागिसकेको छौँ। डेनु अनि मेरो छोरीहरू भोलि जान्छ, फेरि भेट भइहाल्छ नि हप्ता दिनपछि। ए छोरी खोइ
नङ पो काट्नु पर्दैन।
मेरो छोरा
रवि सरले हातमा हान्ला नि।
ओ नो नो नो। ल थुक्पा पनि मजाले मिठो थुक्पा खाइयो। अब चलियो सर घर अब मामाको सफारीमा।
छ अरे।
छ नि तेरो बाजे, अनि पड्के बाजे मर्दाखेरि आएको याद आएको त।
मम्मी
साह्रै हाँस्ने हो त्यो फुपू पनि।
ल ल
त्यसरी हाँस्छ नि कोचे नि मुखमा यस्तो त हाइ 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 हाइ
अनि म भनेर कान्छु नि फेरि।
भिडियो गरेर बढ्दो रहेछ। कस्तो प्योर आउँछ।
अनि किन भिडियो गरेको फेरि?
अन्त बोजू र म गफ गरेको त हेर्नु न त्यहाँ राम्रै त हेर्नु।
भ्लग बनाउँछ पछि भ्लग युट्युबमा।
आयो आयो
त्यस्तै थियो नि त, यस्तो बुच्चे बुलाकी लाउने
मम्मी त्यहाँ मामाहरूकोमा नेल पलिस पुस्ने पाउँछ?
मेरैमा पाउँछ त हौ।
होइन, अनुहार पनि बिर्सिसकेँ म त त्यो
आयो।
मलाई त प्रष्टै याद छ, दाँत पनि ठिक्क यहाँ आएकै थिएन, मुख पनि यसो यसो परेको।
कोचेनिको त।
अनि खोन
नानी यतापट्टि बस्नु।
त्यसले
ल
बुलाकी त अलिक छोटै लाउँथ्यो हौ सानो नि।
अन्त बुचे बुलाकी लाउँथ्यो क्या नि कोचे निनीले।
खोइ त्यो पनि मैले
तपाईँको यस्तो यस्तो निस्केको नलाउने, यस्तो ठिक्क हुने
मेरो पनि यो लामो गर्नु नला पनि दुख्छ भनेर, तर खाँदाखेरि दुख्छ है यो।
हुन्छ नि।
सुनपानी दिनु भ्याउँदैन होला, अरू
आयो।
खाइराखेको। अनि
छ्या जम्या हो के हो
सुनपानी खानु भएर धेरै सुनपानी खानु भएर तगडा हुनुभएको होला।
के कलर हो त?
त्यो बुलाकीले त
अनि त्यो
अँ त नि।
भरिपूर्ण देखियो, त्यो फुकालो कसरी देखिन्छ।
हाम्रो अमर दाजुको पनातीको होइन छेवर, पनातीको छेवरमा गएको हुनु। अनि पनातीको फेरि खला
पनाती होइन, खलाती।
ल त
पनातीको चाहिँ बिहे।
मामा आइपुग्नु भएछ कि? ए होइन रहेछ।
पनातीको बिहे, अनि त्यो बिहे हुनेको नाति होइन।
अँ घाम त लाग्यो मजाले।
ए कसोको चिन्नै नसक्ने कि बाबामा नि उस्तै भर्खर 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 भर्खरकै 3-4 स्टेप।
छोराछोरी
अब सम्धि सम्धिनी बेहुला बेहुली जस्तो छ, सम्धि सम्धिनी अरे। अनि त्यो सम्धि सम्धिनीको छोराहरू फेरि फुच्चेमै स्कुल पढ्ने उयो बाबु जस्तो छ, दुईटाको बाबु अरे, फेरि उसकै छेवर फेरि अर्को नानी जन्मिन आँटेको फेरि।
ल हेर,
अनि सिन्दुर बिहेको दिन त त्यो बालिका त राम्री भएको थियो।
खै मिस्सी गरेर सबै
ठ्याक्क ऊ यहाँ ऊ सिन्दुर लाएन क्या, त्यो लुगा त यसो गर्यो कि तोतला फुल राख्यो यहाँ, सिन्दुर लाएन
बाउनी बिहे गरेको रहेछ क्या।
त्यो त
तर छोरै जन्मियो। अब फागुनमा बिहे भएको, असार 2 गते जन्मिगयो नि। त्यसलाई त नि पेटमै चाउचाउ धेर खाएर अरे ज्यानीले भेटेको अरे, कुखुराको मासु खानु पाएन अरे।
ज्यान्डिस भयो बिचरा।
भाले खानु पाएन।
उयो तर्स्यो पनि। दादालाई देऊ न प्लेटमा हालेर छोरो, चम्चा ल्याएर देऊ दादालाई।
अनि त्यस्तो भएको छ। अनि आएको छ।
प्लेटमा खनाउ अनि देऊ न सानो, खनाउ प्लेटमा खनाउ, चम्चा हालेर देऊ।
अनि अब केदार हाम्रो नाति तर यति झगडा गरेन,
त्यतिखेर पनि अलिक लफडा हुनु आँट्दै थियो नि त नि, अघिल्लो दिन पनि लफडा भयो भने होइन।
होइन सबै सबैजना रुए नि हौ।
हुन्छ नि, बस बाबु
त्यो कान्छी नातिनी क्या पनातिनी, उसले अब नल्याउनु ल्याइहाल्यो, अब मिल्नु पर्थ्यो।
खोइ रेगुलेटरै मारेको छु र पनि गनाउँछ हौ।
तपाईँले मिस्टेक जस्तो भन्छु नि म।
ग्यास मात्रै मारेर हुन्छ त, त्यो उ गर्ने चाहिँ बटारेको उल्टो भएको के
तिमीहरूले भनेकोतिरै बटारेको छु कि यतै आज त। यो कहाँबाट लिक हुन्छ हुन्छ हौ ग्यास।
अनि लप्पा छोरी मुख दिएर मैमै सबैजना रुएर सबैलाई रुवाएर
लु त्यो पाइप चेन्ज गरिहाल्नुपर्छ होला त्यसो भए।
अन्त हौ
बोजू अनि खिरमा पैसा चाहिँ कसरी हालेर खुवाउनु भयो? ए पैसामा खिर चाहिँ?
त्यो चम्चीले यसो चम्ची जस्तो गरेर
डलर पैसाले होला नि।
डल्लो पैसाले खुवायो।
ए डलरले? ए
त्यसलाई एक दुई ताल खुवायो, तिन ताल खुवायो, अनि आफै खायो नि। यत्रोले के खानु खुवाउँछ, आफै खायो नि।
ए अन्त ए जनाती होइन त?
अब अर्को पनि अर्कोलाई त पर्दैन।
उल्टैतिर है।
गर्नुभएको त उल्टो हो क्या।
हो म त जहिले
हजुर।
कता चाहिँ घुमाउनु पर्ने खासमा चाहिँ?
त्यसो
अब ग्यास यो भयो होइन, यता यस्तो खालको छ नि त, यता गर्दाखेरि अन हुन्छ अनि यता गर्दाखेरि अफ हुन्छ नि त। म यता गर्दा सानो हुन्छ, मम्मी चाहिँ यताबाट यसरी मार्नुहुन्छ क्या, सानोबाट नै मार्नुहुन्छ नि, गनाइहाल्छ
मारिदिनुहुन्छ त्यहीँ देब्रेपट्टिको भन्दै
ए अनि यता
नि ग्यास।
ए
सिलिन्डरतिर टुइक्क पारिदिने नि त नि।
अँ हुन्छ, कुन दिन पड्किन्छ अनि तपाईँहरू हेलचेक्र्याइँ नगर्नु है ग्यासमा।
होइन, सिलिन्डरमा यसरी मारिदिइराख्दा हुँदैन?
सिलिन्डरमा मारे पनि त्यो अनि अगाडि अनि मिस्टेक अनि त्यो बालिराखेको हुन्छ नि त, पछि अनि त्यसरी गर्यो भने
उता उ गर्दाखेरि उ हुन्छ नि त।
त्यसै पनि उल्टो
पड्किँदैन,
होइन, नानी माथि किन राखेको त्यो?
हजुर, सजिलो हुन्छ कि यसरी राख्दा, त्यही भएर।
सजिलो हुनुको लागि।
ए
हाम्रो बोजू कम्ती तगडा हुनुहुन्न आमा, म 82 वर्षको, अझै तगडा हुनुहुन्छ।
अघि कान्छाको नानीले नि मैले दाँत खाए, दाँत फुकाल्दाखेरि आहा बोजूको दाँत के हाँस्नु
हाम्रो कान्छीको ससुरा 90 कति वर्षको, अझै तगडा।
कतिको दाँत लाउनु भएको
हामी त कहाँ बाँच्छौँ होला र यत्रोसम्म।
यो त 2200को
2200को? कतिको दाँत त तान्दैन नि पहिले त।
22,000 त्यत्तिकै छ।
22,000को त्यतिकै छ, 2200कोले मकै खाइरहनु भएको छ अहिले।
लु त, ए 22,000को चाहिँ दुखो बोजू दाँत।
खान्छु त। हनुमान जस्तो हुनु क्या।
हो त, मैले नचिनेको
आया
हनुमान जस्तो भयो,
बोजूलाई
हो र, देखेको
अनि
हो त,
थिइस्
दुख्छ पनि।
हो कि होइन भन्नु त। सुरुमा बोजूलाई देख्दाखेरि दाँत थिएन बोजूको, पछि आउनुभयो दाँत, अब त्यो दाँत लगाएपछि मान्छे नै अर्कै देखिने कि कन्फ्युज भएर नि मैले मम्मीसँग।
आमा?
चिन्दैन हो त नि।
अनि 2200कोले चाहिँ काम गरेको बोजू।
2200 है।
मकै खानुहुन्छ अहिले त।
अनि ऊ भुटेको मकै भने यति यति खानुहुन्छ त, धेरै खायो भने गिजा दुख्छ क्या।
ए
नरिवलको चाना, काँक्रा, नस्पाती सबै खान्छु त, तर तास्नु चाहिँ पर्छ, त्यसै गरेको।
ए साह्रो तगडा। अनि ओहो हाम्रो सुरबी, ओ my God, दुईजना दिदीभाइ आएछ।
धानबारी तिमीहरूलाई
कहीँ गएर नछोड्ने पऱ्यो राधिका, यो के हो?
ओइ ओइ जुकाले टोक्छ है यिनीहरूलाई, जुका छ्याप छ्याप्ती लाग्दो रहेछ।
एउटा ऊ बहिनीको एउटा बुहारीको।
ए
आऊ यता।
डन पार्टीहरू
नाक टाल्लो, उसलाई नाक टाल्लो अरे हौ।
मैले नआउनु घरमा खेलिराख्नु, घाँस काट्नु गएको भनेर घाँस आएको छ, उसले यत्तिकै कुटेर लुगा हेर न पेन्टीमा आएछ।
अब सुतेपछि के के तालिन्छ तालिन्छ धेरै सुत्छ नि।
छोरा कति छोरी कति नानी?
दुईटा छोरी एउटा छोरा यही पछि। बोजूलाई नमस्ते।
नमस्ते गर।
ए दाँत एक्लै फुक्लेको?
रिङ्कु किराले खाएर भाँचेर
ए
जरा चाहिँ भित्रै छ, दाँत मात्रै छैन। नि है
अब साट्दाखेरि निकाल्नुपर्छ नि,
निस्किन्छ अरे, निस्किनु के भएको हौ यस्तो हेर आमामा हिल्लै हिलो भएर दौडेर
साट्दा निकाल्नु। छेवर गरेको छैन
गरेको छैन छेउहरू। अब यसको भोलि पर्सि
उतै आऊ बाबु।
बेला हुँदैछ अब उसको सुगर, ए सुगर सुगर अरे, बेला हुँदैछ अब उसको सुगर अरे, छेवर भनेको। छ्या छ्या छ्या,
अन्त हामी त्यसरी पाउँछ त।
अनि वर्षपछि त एउटा हुर्केर एक वर्ष हुँदैन।
10वटा छ है छोरा, सबै छ।
छजना छ।
छजना
एउटा माइला चाहिँ छोरा मेरो 6 दिनको गयो, अरू सबै यत्रो यत्रो भएर मरेको है। साइली छोरी 6 वर्ष यत्रो भएर मरेको। अनि 10वटा छोराछोरी पाएको।
यहाँ बस न, यहाँ बस न, बोजूको कुरा सुन।
छवटा 10वटा।
ढुसी पलाएको टिकालाई थाप्दैछ, पैसा आइहाल्छ। ढुसी होस् कि चुसी होस्।
अहिले मुख धोइ त हाल्नु।
छोरीले पनि लगाइदिँदैछ।
इ छोरीले त
अब भोलि जाँदैछ यो, अनि पुरा टिका यहाँनिर लगाइदिनुको लागि ढुसी पलाएको टिका पनि थाप्दैछ फेरि यता चाहिँ आइहाल्छ मनी मनी, अनि त्यही भएर it's okay. ढुसी पला ए नि ए
तिमीले त कसलाई लगाइदिनु त?
गरेको छैन। के हो, एउटा चाहिँ टिका थाप्दै बिहोस हुँदै फेरि पैसा थाप्दै बिहोस हुँदै के हो? उठ, यस्तो पाराको भएन यो टिका लगाइछान्छ जस्तो। राम्रो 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 राम्रो। तैँले पनि उठेर जब जिउ गर्नुपर्छ त नि, खुट्टा दिएर गर्दै हाँस्ने। अब निहुर लाभा, निहुर, आयो निहुर निहुर।
हात दे,
पैसा दिने दिनलाई मात्रै ढोयो हो क्या यहाँ?
छोरालाई पनि हात दे,
खुट्टी यहाँ चाहिँ जोडिएन पनि हो।
हात दे न, हात दे तेरो
आशीर्वाद दिनु त छोरीले, यो आशीर्वाद मेरो छोरीलाई, ए मेरो बहिनीलाई। यसैपालि भित्र यो खोइ कति गति आउँछ अरे यो? तेरो खुट्टा पनि त म ढोक्छु, अस्ति ढोक्नु पाइनँ। खोइ ल
छोरीलाई पनि लगाइदिनु क्या हो। लाउनु भन्नु, आऊ बस, म लगाइदिन्छु। आऊ छोरी,
लगाइदिनु त पर्छ त नि।
आऊ
बहिनीको खुट्टा पो ढोग्ने त।
लगाइदिन्छु त्यता पैसा दिन्छु।
छोरीलाई टिकी लगाइदिनु त पर्छ, बस त छोरी।
यस्तो छोरी कहाँ पाउनु?
जमरा र यसो दक्षिणा भए हुन्छ भन न छोरी।
हट्नु हट्नु नो।
छोरी पैसा दिनुहुन्छ छेमाले। आज चाहिँ यहाँनिर चिउरा तरकारी आन्टी सबैजना
जा लिएर आइज, दाल पनि छ। अन्त ल हुन्छ, दाल लिएर आइज, दाल लिएर आइज भने ल ल चम्ची पनि।
हामी चाहिँ यहाँ आज हाम्रो सानो यहाँ पार्टी हुँदैछ,
राधिका खोर्सानी हाँडो अलिकति लगाइदेऊ त।
खाँदैछौँ हामी यहाँ चना। आन्टी माइजूहरू आउनुभएको छ अनि खाँदैछौँ। ल हामी चाहिँ फेरि आज पनि यहाँ नानीलाई लिएर हस्पिटल आएको थियौँ अनि सकेर अब घर जानु आँटेको, फेरि पर्सि बोलाउनु भएको छ। आएको आइ हुनु पऱ्यौँ हामी त। आएको त्यहाँ बसिरहेको छ। मेरो यहाँ फोन यहाँ दाजुकोमा, मेरो फोन यहाँ यसो केही हुन्छ कि भनेर आएको, पुरानो फोन बिग्रिएको थियो अनि त्यसलाई मर्मत सर्मत। खै यहाँनिर चाहिँ घाम चरक्क लागिरहेछ आज त, वेदर यस्तो भइरहेछ हौ पथरीको। मामालाई पनि वेट गरिरहेको छौँ। ल अब एकछिनमा भेट्नुपर्छ। म चाहिँ हतार हतार अघि आइहालेँ, आकृति यतै थियो अनि आकृति छोरी, मेरी छोरी, ओ पुतली।
अलि नराम्रो नाम राख्नु है, कानमा बोलाउँदा त।
हामीहरू चाहिँ हस्पिटलबाट आएर पनि नानीलाई सुताएर पनि हामी यहाँ डुल्दैछौँ बोजूको घरमा, मेरो मम्मीको बारीमा जाने। अब मम्मी, ओ मम्मी, मम्मीको कुखुराहरू अहिले त यत्रो यत्रो मात्रै रहेछ। मम्मीको गाई, काउ बाबा, काउ बाबा, यी छोरी हेर, काउ काउ हेर्नुहोस् त सानो। अब हिँड्नु हाने। ए यहाँ मम्मीको सुँगुर जन्माएको अघि नै, ए अस्ति नै यत्रो, अबै नक्कलीहरू यत्रो यत्रो भइसकेछ भन, तरुनी भइसकेछ। अर्को त्यहाँनिर छ मम्मीको सुँगुर, मम्मीको सुँगुर। आमै नि त यिनीहरू झन् मोटी मोटी भएछ। सानो सुँगुर हेर्नु त, सुँगुर हेर्नु त है। अस्ति नै चाहिँ पानी धेरै आएर दिमाग खराब भएको थियो, अहिले चाहिँ फेरि घाम लागेर गर्मी भएर पागल बनायो। ओह, निमाहरू चाहिँ गइसकेको छ, आज बिहान गयो निमाहरू चाहिँ, अब तिहारमा आउँछ तिनीहरू। सँगसँगै मेरो भाइ पनि गयो, भाइलाई पनि साथी भनेर लगेर गएको, फोनै उठाउँदैन यार। यो के हो यो? मम्मा सुतेको र नि। अहिले चाहिँ हामी आकृति, म, मम्मी अनि नानी मात्रै छौँ। अब तिनीहरू चाहिँ तिहारतिर आउँछ। यस्तै चल्दैछ है। अब म नानी सुताउनु गइरहेको छु। नातिनी बोजूको खेली
गर्मीमा कसले गर्छ त नि चिन्ना? लाई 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 चक्की छै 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 चक्की मक्की ढुई टिन्नु मुन्नु ढुई गर्नुपर्छ। ड्याउ ड्याउ पनि गर्दैछ गर्नु त।
मजा, त्यो डाइजेस्ट भयो उसलाई मजाले।
कति दुख्छ नि
आजभोलि हाम्रो ठाउँमा एकदम जुका आउनु थालेछ अनि कस्तो डरै लाग्दो।
जुका लाग्छ नि। चुन्नु मुन्नु ढुई ढुक्कु मुकुरी चुन्नु मुन्नु ढुई ढुक्कु मुकुरी ढुक्कु मुकुरी चुन्नु मुन्नु ढुई। जिउ चिलाए जस्तो छ कता।